बन्द गरिदिने, जनतालाई दुःख दिने, शास्ति दिने, जनताले सरापे सरापे गर्ने, यसरी चाहिँ उहाँको राजनीति फस्टाउँदैन। यो रविले चाहिँ आत्मसमीक्षा गर्न जरुरी छ। स्थापित हुन सकिरहेका छैन जनताको माझमा भन्ने कुरा उहाँले नै बिगार्नु भएको हो नि त। स्थितिलाई उहाँले आफैले आफ्नो खुट्टामा बन्चरो हानिरहनु भएको छ। जुन आचरण व्यवहारले होइन जनता आकर्षित हुन्छन् हो, त्यो गर्नु पर्यो उहाँले त्यो गर्न।
सिके राउतले चाहिँ
सिके राउतको त अब यसो छ, उहाँले अहिले बठ्याइ गर्नुभएको छ विखण्डनकारी, त्यही दस्तावेजहरू उहाँको वेबसाइटमा अहिले पनि रहेछ, अहिले पनि छ हेर्दाखेरि। भनेपछि उहाँले स्थगित मात्रै गरेको देखिन्छ। अहिले चाहिँ के छ भने उहाँले चाहिँ शक्ति सञ्चयको लागि स्कुल बन्द गराएर सबै चाहिँ बाबुआमाले सराप्ने, गाली गर्ने, सरापेर अनि त्यहाँबाट चाहिँ गाडी साडी जलाएर बमसम पड्काएर अब यसरी चाहिँ वास्तवमा चाहिँ जनताको मन जितिँदैन। उहाँले चाहिँ यो रवि लामिछानेको बाट लेसन ले हुन्छ नि, उहाँले लिनु कता बगिनु भएको हो कि जस्तो लागिरहेको छ।
लिएर कता कता
किन भन्नु होला भने एउटा रवि लामिछाने भने एउटा सामान्य व्यक्तिको चाहिँ उसले जनताको चाहिँ भावनाको कदर गर्दाखेरि, जनआवाज मुखरित गर्दाखेरि, नागरिक आवाज बनेर बुलन्द हुँदाखेरि मात्रै यत्रो पुरै देशका जनता ओहिरिँदो रहेछन् भने उसले गरिदिने हो भनेदेखि त उसले लिन्छ नि त, मार्केट त उसले लिने हो, स्थान त धम्काउने।
उहाँको माग चाहिँ राष्ट्रपति शासन भन्ने बारेमा चाहिँ के छ तपाईँ?
जनताले समेत स्वीकार गरेको, अनुमोदन गरेको एजेन्डालाई त्यागे हेर्नुहोस् होइन, त्यो चाहिँ। तर वास्तवमा आवश्यकता त्यही छ। हेर्नुहोस्, यो 6-6 करोड के बाँडेको थियो, विकासे पकेट मनी बाँड्नुहुन्छ, यो मिल्दै मिल्दैन। विकासे पकेट मनी 6-6 करोड चाहिँ केन्द्रीय सांसदहरूलाई बाँडिराखेको छ, विकासे पकेट मनी मकै भटमास बाँडे जस्तो। मैमत्तावादी सर्वसत्तावादी सोच राखिरहने हो भने र उनीहरूको चाहिँ अहम अझै बढ्दै जाने हो भने त्यसको परिणाम त त्यही हो। चाहिँ वास्तवमा यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई पनि ठुलो क्षति पुर्याउँछ र चाहिँ राष्ट्रलाई पनि ठुलो क्षति पुग्छ।
पछिल्लो समयमा चाहिँ नेत्रविक्रम चन्दको चाहिँ पार्टी नेपाल कम्युनिस्ट पार्टी अहिले शान्त जस्तो पनि देखिन्छ होइन, केही ठाउँमा घटनाहरू पनि भयो, नेपाल बन्दहरू पनि गरिरहेछ बेला बेलामा, र सिके राउत पनि जनमत पार्टी बनाएर सूक्ष्म ढङ्गले कामहरू गरिरहेको देखिन्छ।
हजुर,
यो दुवै पार्टी अथवा नेताहरूको गतिविधिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो यसो छ हेर्नुहोस्, अब नेत्र विक्रम चन्द विप्लवजीले खोइ अब नेपाली जनताको भावना नबुझ्न नखोज्नु भएको हो कि, जनतासँग चाहिँ इन्टरेक्सन नगर्नु भएको हो कि, जनतासँग घुलिल भएर जनताको चाहिँ विचार, जनताको चाहिँ आवाज, जनताले के चाहन्छन्, जनताको भावना के छ भन्ने कुराको बारेमा उहाँले छलफल मसबिरा जम्मै चाहिँ विमर्श, छलफल विमर्श उहाँले नगर्नु भएको हो कि, उहाँ चाहिँ अर्को एकल काँटे भएर एक लिएर कता कता बगिनु भएको हो कि जस्तो लागिरहेको छ। किन भन्नु होला भने एउटा रवि लामिछाने भने एउटा सामान्य व्यक्तिको चाहिँ उसले जनताको चाहिँ भावनाको कदर गर्दाखेरि, जनआवाज मुखरित गर्दाखेरि, नागरिक आवाज बनेर बुलन्द हुँदाखेरि मात्रै यत्रो पुरै देशका जनता ओहिरिँदो रहेछन् भने उसले गरिदिने हो भनेदेखि त उसले लिन्छ नि त, मार्केट त उसले लिने हो, स्थान त उसले पाउने हो, जनताको हृदय त उसले जित्ने हो नि त। तर अब यहाँ चाहिँ के छ भने स्कुल बन्द गराएर, केटाकेटीका स्कुल बन्द गराएर सबै चाहिँ बाबुआमाले सराप्ने, गाली गर्ने, सरापेर अनि त्यहाँबाट चाहिँ गाडी साडी जलाएर बमसम पड्काएर अब यसरी चाहिँ वास्तवमा चाहिँ जनताको मन जितिँदैन। उहाँले चाहिँ यो रवि लामिछानेको बाट लेसन ले हुन्छ नि, उहाँले लिनुपर्छ। त्यसले गर्दाखेरिमा उहाँले रचनात्मक काम गर्नु, सृजनात्मक काम गर्नु अनि जनताको पीडा, आँसुको आलमा डुबेका जनताका पीडा, रोदन क्रन्दनलाई चाहिँ बुझेर चाहिँ उहाँले त्यसमा चाहिँ अगाडि बढेर काम गरिदिने हो भने उहाँको लागि ठुलो स्पेस थियो। तर उहाँले अर्कै बाटो अपनाउनु भएको छ। अब आतङ्कित गर्ने हिंसात्मक बाटो, निर्दोष मान्छेहरू मरिराखेका छन्, तपाईँको चाहिँ बमसम पड्काउने, अब चाहिँ आगजनी गर्ने, अब यस्तो, अनि केटाकेटीको स्कुल बन्द गराइ गरेको छ, अब यी सब गर्ने, नेपाल बन्द गरिदिने, जनतालाई दुःख दिने, शास्ति दिने, जनताले सरापे सरापे गर्ने, यसरी चाहिँ उहाँको राजनीति फस्टाउँदैन। यो रवि लामिछानेबाट उहाँले पाठ सिक्नुपर्छ। एक तपाईँको चाहिँ अब सिके राउतको बारेमा चाहिँ के छ भने सिके राउत जुन ढङ्गले आउनुभएको थियो, राष्ट्र विखण्डनै गर्छु भनेर कसिएरै आउनुभएको हो। तर अब चाहिँ पछि उहाँले केही केही कुराहरू सोच्नुभयो, पुनर्विचार गर्नुभयो, उहाँले पुनर्विचार गर्नुभयो र अहिले यो कुराहरू चाहिँ अहिले चलिहाल्दैन, अलिक पछि भनेर उहाँले स्थगित गर्नुभयो मात्रै हो। किन स्थगित गर्नुभयो मात्रै भन्नलाई भने जहाँ चाहिँ म चाहिँ स्वतन्त्र हुन चाहने समूहहरू, राष्ट्रबाट चाहिँ छुट्टिन चाहने समूहहरूको लागि अन्तर्राष्ट्रिय जगतमा एउटा चाहिँ फोरम छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय फोरम छ। त्यो फोरममा उहाँले नेपालको तराई पनि छुट्टिन चाहने हो, नेपालका तराईहरूमा तराईका जनता पनि छुट्टिनको लागि उकुस मुकुस भएका छन् भनेर राष्ट्र विखण्डनको लागि र यो छुट्टिन
मधेस नामको चाहिँ असङ्गठित राज्य छ भनेर उहाँ
भनेर उहाँले चाहिँ त्यहाँ दर्ता गर्नुभएको छ। त्यो दर्ता गरेको भएपछि त उहाँले त्यो दर्ता त खारेज गर्नु भएको छैन।
त्यसमा त उहाँले हात हाल्नु भएको छैन। एक अर्को उहाँका वेबसाइटमा अहिले पनि त्यही विखण्डनकारी त्यही दस्तावेजहरू उहाँको वेबसाइटमा अहिले पनि रहेछ, अहिले पनि छ हेर्दाखेरि। भनेपछि उहाँले स्थगित मात्रै गरेको देखिन्छ। अहिले चाहिँ के छ भने उहाँले चाहिँ म चाहिँ शक्ति सञ्चयको लागि अथवा चाहिँ परिस्थितिलाई चाहिँ अनुकूल बनाउनको लागि अहिलेलाई चाहिँ म चाहिँ यसरी चाहिँ जुन हिसाबले जाने हो भने यो चाहिँ म अहिले सफल हुन्न, यही लाइनबाट, यही शैलीबाट, यही ट्र्याकबाट जाँदाखेरि म सफल हुन्न, त्यस हुनाले ट्र्याक चेन्ज गरेको मात्रै देखिन्छ। उहाँले चाहिँ यो आफ्नो चाहिँ अन्तिम लक्ष्य यथावत राखेर, उद्देश्य यथावत राखेर अहिले बाँकी कार्यशैली र कार्यक्रम र चाहिँ कार्यनीतिमा मात्रै अहिले फेरबदल गरेको देखिन्छ। अलिकति ट्र्याक त्यति मात्रै चेन्ज गरेको देखिन्छ सिके राउतजीको हकमा।
भनेपछि नेत्र विक्रम चन्द विप्लवसँग चाहिँ सरकारले समान समदूरी बढाएन अथवा चाहिँ भन्ने खालको आवाज पनि छ एक हिसाबले होइन, र सिके राउतलाई चाहिँ एकदम हिरो बनायो, त्यही हिसाबले हेर्दाखेरि चाहिँ विप्लवलाई चाहिँ एकदम हेप्यो पेल्यो भन्ने खालको पनि छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
यहाँ यस्तो छ हेर्नुहोस्, अब एउटा कुरा के छ भन्नालाई भने मलाई कसले हेप्यो कसले चाहिँ पेल्यो भन्ने कुराहरू भन्दा पनि यहाँ के छ भन्नालाई भने हामी आफै पनि चाहिँ म चाहिँ के छौँ, म एउटा चाहिँ मान्छे आफैलाई पनि के लाग्छ भन्नालाई कतिपय मान्छेलाई यही स्थितिमा तपाईँ सङ्घर्ष गरिराख्नु भएको हुन्छ, कसैलाई लाग्दो यतिकै सङ्घर्ष गरेको अर्को मान्छेलाई लाग्दो म हेपिएँ पेलेँ, मैले यत्रो सङ्घर्ष गरेँ दुःख गरेँ पिल्सेर पनि मान्छे त्यो चाहिँ त्यो आक्रोशित मुद्रामा पनि आइरह होला। अब तपाईँ चाहिँ वास्तवमा चाहिँ के छ भने मैले सघाइ गरिराखेको छु, अब यहाँ कसैले मलाई चाहिँ कसले मलाई चाहिँ के गरेको छ र मलाई चाहिँ मैले सघाइ गरेको छु त्यही अनुसारको प्राप्ति भइराखेको हुने हो, अब मैले जति हुन सकेन त्यो मैले गर्न सकिनँ भनेर नि सोच्ने पनि हुन्छ। त्यसले गर्दाखेरिमा यो चाहिँ के छ भने अब हेपियो पेल्यो भन्ने कुरा होइन, उहाँले आफ्नो आफैले आफैलाई चाहिँ पुनरावलोकन गर्नुपर्ने, पुनर्समीक्षा गर्नुपर्ने, सिंहावलोकन गर्नुपर्ने, आफैले आफ्नो चाहिँ आत्मसमीक्षा गर्नुपर्ने बेला आइसकेको छ उहाँले।
विप्लव
के विप्लवले चाहिँ आत्मसमीक्षा गर्न जरुरी छ। किन भन्नालाई भनेदेखि किन चाहिँ म चाहिँ अब यो चाहिँ एउटा व्यक्तिको लागि चाहिँ यत्रो चाहिँ मान्छे ओहिरिन्छन् र चाहिँ म चाहिँ किन चाहिँ त्यति स्थापित हुन सकिरहेका छैन जनताको माझमा भन्ने कुरा उहाँले नै बिगार्नु भएको हो नि त। स्थितिलाई उहाँले आफैले आफ्नो खुट्टामा बञ्चर हानिरहनु भएको छ, उहाँले आफैले आफैलाई बिगारिराख्नु भएको छ। गलत ट्र्याकतिर जानु हुँदैन नि त। जनता जुन ट्र्याकबाट जाँदाखेरिमा जनताको माझमा पुगिन्छ, जुन बाटोबाट हिँड्दाखेरिमा जनताको चाहिँ बस्तीमा पुगिन्छ, जुन बाटोबाट हिँड्दाखेरिमा जनताको चाहिँ हृदयमा स्थान पाइन्छ, जुन काम कर्म गर्दाखेरिमा जनताले चाहिँ को चाहिँ विश्वास प्राप्त गर्न सकिन्छ, जुन कर्म गर्दाखेरिमा जुन आचरण व्यवहारले होइन जनता आकर्षित हुन्छन्, हो त्यो गर्नु पर्यो उहाँले त्यो गर्न।
सिके राउतले चाहिँ
सिके राउतको त अब यसो छ, उहाँले अहिले बठ्याइ गर्नुभएको छ, उहाँले स्थगित मात्रै गर्नुभएको हो। किनभने उहाँले त्यो क्यान्सलै गर्नुभएको हो भने उहाँले चाहिँ म जुन उद्देश्य र अन्तिम लक्ष्यको कुरा जुन उठाउनु भएको थियो त्यो यदि अहिले चाहिँ क्यान्सलै गर्नुभएको हो भनेदेखि त त्यहाँ पनि त खारिज गर्नु पऱ्यो। जहाँ चाहिँ 28औँ नम्बरमा उहाँले दर्ता गर्नुभएको छ, 28औँ नम्बरमा त्यो विखण्डन हुन खोजेका राष्ट्रहरूको चाहिँ म चाहिँ त्यहाँनिर एउटा चाहिँ म चाहिँ जुन फोरममा दर्ता हुन्छ, विखण्डन हुन खोजेका राष्ट्रहरू बनाउने सम्भावित राष्ट्रको लागि भनेर बनेको फोरम, त्यो अब त्यहाँ जुन उहाँले 28 नम्बरमा दर्ता गर्नुभएको छ त्यो खारेज गर्नु पऱ्यो, एक नम्बर। अर्को कुरा उहाँको वेबसाइटमा त्यस्तै विखण्डनकारी चाहिँ लिटरेचरहरू दस्तावेजहरू अझै पनि यथावत छ भनेपछि ती कुराहरू हटाउनु पऱ्यो उहाँले। र अब अहिले चाहिँ यदि ट्र्याक चेन्ज गरेको हो भने त्यही अनुसारका दस्तावेज हुनु पऱ्यो, त्यही अनुसारका चाहिँ म चाहिँ उहाँका कर्म व्यवहारबाट पनि देखिनु पऱ्यो। उहाँको अहिले व्यवहार कर्म अहिले चाहिँ वास्तवमा त्यसरी जानुभएको छैन, एक्सनमा चाहिँ उहाँको फङ्सनमा चाहिँ उहाँको चाहिँ कार्यक्रमहरू चाहिँ त्यस्तो चाहिँ देखिएको छैन, विखण्डनकारी कार्यक्रमहरू चाहिँ छैन उहाँको। त्यसले गर्दाखेरिमा हामीले चाहिँ सन्चो मानेका छौँ, उहाँले चाहिँ वास्तवमा यी गरिरहनु भएको छैन, अब छोड्नु हो भनेर हामी चाहिँ बडो आनन्दित भएको छौँ, उहाँप्रतिबाट ढुक्क भएका छौँ। तर ढुक्क नहुन हुनलाई अझ यति बाँकी छ, उहाँले त्यो नगर्नुहुन्जेल हामी ढुक्क हुन सकिँदैन सिके राउतबाट। तपाईँको चाहिँ विप्लवको हकमा त मैले अघि भनिहालेँ, उहाँले यस्तो कर्म गर्नु पर्यो जुन कर्मले उहाँलाई चाहिँ जनताको माझमा पुर्याउँछ, स्थापित गर्छ, जुन आचरण व्यवहार उहाँको कार्यशैली। अब यो आतङ्क गर्ने, धम्काउने, तर्साउने, अब चाहिँ हिजोको चाहिँ माओवादीको जस्तो चाहिँ म चाहिँ त्यही कार्यशैली हो नि त, त्यही स्कुलिङबाट आउनु भएको छ उहाँहरू, त्यही कार्यशैली, त्यही आतङ्क, हत्या हिंसा आतङ्क मचाउने र मान्छेलाई तर्साउने धम्काउने।
उहाँको माग चाहिँ राष्ट्रपति शासन भन्ने बारेमा चाहिँ के छ तपाईँ?
अब यो यसो छ हेर्नुहोस्, अब के छ भन्नलाई भने यो कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जुन अब कार्यकारी प्रमुख भन्नाले अहिले चाहिँ हामी प्रधानमन्त्री बुझ्छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अर्थात् कार्यकारी निर्वाचित प्रधानमन्त्री, प्रधानमन्त्री जनताको माग हो हेर्नुहोस्। तर हिजो चाहिँ वास्तवमा एमाले देशव्यापी रूपमा बहस चलायो, जनताको पनि समर्थन प्राप्त गरेर अहिले चाहिँ वास्तवमा अहिले पछिल्लो कालमा संविधान निर्माणको अन्तिम क्षणमा आएर छोड्यो, एजेन्डा छोड्यो।
के अरे एमाले छोड्यो र चाहिँ वास्तवमा काङ्ग्रेस त यसको पक्षमै थिएन। त्यसले गर्दाखेरिमा यो एजेन्डा त्यसरी त्यागे। त्यत्रो वर्षदेखि बहस चलाएर स्थापित भएको जनताले समेत स्वीकार गरेको अनुमोदन गरेको एजेन्डालाई त्यागे हेर्नुहोस् होइन। त्यो चाहिँ तर वास्तवमा आवश्यकता त्यही छ हेर्नुहोस्। आवश्यक चाहिँ वास्तवमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने हो भने जनताले रुचाएका मान्छे, जनताका मान्छे चाहिँ म चाहिँ त्यहाँ आउँछन् र के छ भन्नालाई भने यो प्रतिनिधि सभाका चाहिँ प्रतिनिधि सभाका सभासदहरू, सांसदहरू उनीहरू चाहिँ वास्तवमा चाहिँ कार्यकारीमा मन्त्रीहरूमा कार्यकारी उसमा चाहिँ प्रवेशै गर्न पाउँदैन। प्रवेशै गर्न यी सांसदहरूको काम चाहिँ मुख्य कुरा चाहिँ नीति नियम बनाउने, ऐन नियम बनाउने, यही मात्रै काम हुन्छ उनीहरूको। ऐन नियम बनाउने, सरकारका कामहरूको अनुगमन गर्ने, उनीहरूको खबरदारी गर्ने, अनुगमन गर्ने कामहरू मात्रै हुन्छ। तब त्यो त अब के छ भने सरकारले नै यसरी पुल पुल्याइराखेको छ।
गाडी भएन भनेर धुन्दान गुनासो पनि।
यो 6-6 करोड के बाँडेको थियो? विकासे पकेट मनी बाँड्नुहुन्छ, यो मिल्दै मिल्दैन। विकासे पकेट मनी 6-6 करोड चाहिँ केन्द्रीय सांसदहरूलाई बाँडिराखेको छ, विकासे पकेट मनी मकै भटमास बाँडे जस्तो। तपाईँको चाहिँ स्थानीय तह स्थानीय सरकारलाई, स्थानीय तह स्थानीय सरकारलाई अधिकार गइसक्यो। यो स्थानीय चाहिँ जुन विकास निर्माणको चाहिँ अधिकार सबै स्थानीय तहलाई गइसकेपछि तपाईँको संविधानले, ऐन कानुनले, सिस्टमले नै उतातिर लगिसकेपछि, सिस्टमले नै तपाईँको चाहिँ स्थानीय तहलाई दिइसकेपछि तपाईँको फेरि हस्तक्षेप गरेर त्यहाँबाट चाहिँ त्यहाँबाट खोसेर त्यो चाहिँ सांसदहरूलाई यो दिनै हुँदैन।
हजुर।
यो चाहिँ 6-6 करोड भनेको उनी स्थानीय तहमा जानुपर्ने विकास निर्माण, स्थानीय तहको विकास निर्माणमा स्थानीय तहमा जानुपर्ने चाहिँ त्यहाँबाट खोसेर लगेर त्यहाँ मकै भटमास बाँडे जस्तो 6-6 करोड जुन बाँडेको छ त्यो सैद्धान्तिक हिसाबले पनि गलत छ।
अन्तमा अब यो पुष्पकमल दाहाल प्रचण्ड नेकपाका अध्यक्षले चाहिँ हामीले एकीकरण गर्न अलि हतार गऱ्यौँ कि नगरेको भए बरु विकल्प हुन्थ्यो कि भन्ने खालको कुरो पनि छ। अर्को चाहिँ यो आलो पालो प्रधानमन्त्री कुरो पनि आएको थियो होइन। अब यो दुर्घटना हुनसक्छ यदि चाहिँ सरकारले राम्रोसँग काम गर्न सकेन भने होइन, किनभने विश्वमा चाहिँ कम्युनिस्टहरू सरकारहरू पत्ता साफ भएको पनि छ भनेर प्रचण्डले भन्नु पनि भएको छ। के यो 5 वर्ष नबित्दै पार्टी फुट्ने अथवा चाहिँ यसमा केही विचलन आउने सम्भावना देख्नुहुन्छ?
पार्टी फुट्ने सम्भावना चाहिँ छैन, पार्टी फुट्ने चाहिँ सम्भावना पटक्कै देखिन्न होइन। मैले पनि अब चाहिँ के छ भने पूर्व माओवादीका कतिपय कार्यकर्ताहरूसँग पनि मैले भेटेँ, उनीहरू पनि पार्टी फुटाउनु हुँदैन, अब चाहिँ म कति फुटाउनु, अब चाहिँ म अब यहाँबाट नि भयो भने हामी सिद्धिन्छौँ भन्ने किसिमको भएको हुनाले पार्टी चाहिँ फुट्ने सम्भावना त कतैबाट पनि देख्दिनँ म है, देख्दिनँ।
हजुर हजुर
तर बाँकी रह्यो चाहिँ प्रचण्डका अरू बाँकी कुराहरू जुन छ, अब त्यो अढाई अढाई वर्षको कुरा त तपाईँको चाहिँ लिखितमै रहेछ उहाँहरूको समझदारीमा होइन, लिखितमै रहेछ भनेपछि अब त्यो लिखितमा भएको कुरालाई त एक किसिमले पालन गर्नुपर्छ भनेर सबले भन्ने पनि हो, एक किसिमले सबैले भन्लान् पनि, दबाब पनि पर्ला, प्रचण्डले भनेको कुरामा के आधार रहेछ, त्यो सत्यता रहेछ भन्ने कुरा देखिन्छ।
हजुर
तपाईँको चाहिँ के छ भन्नाले अर्को कुरा के छ भन्नाले राम्रो काम गरेन भने सिद्धिन्छ भन्ने कुरा त नारायण श्रेष्ठले नै भनिराख्नु भएको छ। वास्तवमा राम्रो काम नगर्नेहरू सिद्धिने कुरा त स्वाभाविक हो नि, त्यो त स्वाभाविक कुरा हो, युनिभर्सल कुरा हो होइन, सार्वभौम कुरा हो।
हजुर।
जसले चाहिँ म चाहिँ गतिलो काम गर्दैन, ठिक काम गर्दैन, सही काम गर्दैन, त्यसको चाहिँ म चाहिँ त्यसको परिणाम चाहिँ, त्यसको अन्तिम परिणाम त त्यस्तै हो, त्यस्तै हुन्छ। गलत गर्नेलाई अनि त्यहाँबाट चाहिँ ऊ गलतै भएर जान्छ, उसको परिणाम पनि गलतै भएर निस्किन्छ। त्यसले गर्दाखेरिमा यो गलतहरू तत्कालको लागि चाहिँ म चाहिँ जुन चाहिँ झ्याली पिटेर चाहिँ होहल्ला गरेर के किन गरे जस्तो गरेर आउलान् होइन, के किन गरेको छु भनेर होहल्लाले चाहिँ म चाहिँ केही छिन छोप्न त सकिएला, तर गलत कुराहरू गलतै हुन्छन्, सत्य सत्य नै हुन्छ, गलत भन्ने कुरा गलतै ठहर्छ र गलत कुराहरू अनि भोलि गएर त्यो परिणाममा देखा पर्छ र त्यो गलत उसमै गएर भाँडाखाँडामै गोलखाँडीमा पुग्छ गलत गरिसकेपछि। त्यसले गर्दाखेरिमा यो कुरा त स्वाभाविक कुरा हो र यो अहिलेको सरकारले अब चाहिँ म चाहिँ गलत यस्तै गलत गर्दै गइरहने हो भने र जनताको आवाज नसुन्ने हो भने, महिमत्तावादी सर्वसत्तावादी सोच राखिरहने हो भने र उनीहरूको चाहिँ अहम अझै बढ्दै जाने हो भने त्यसको परिणाम त त्यही हो। चाहिँ वास्तवमा यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई पनि ठुलो क्षति पुर्याउँछ र चाहिँ राष्ट्रलाई पनि ठुलो क्षति पुग्छ। यो चाहिँ म चाहिँ एउटा स्थिर सरकार आएको यो देशको लागि दुर्भाग्य नै हुन्छ।
नेकपाको 5 वर्ष जुन सरकार चलिरहेछ होइन, केपी शर्मा ओलीको नेतृत्वमा, यो सरकारबाट जनताले खासै अपेक्षा नगर्दा पनि भयो। अब
हो त। हेर्नुहोस् त, तपाईँको अहिले आउँदैछ भूमि ऐन आउँदैछ, अहिले भूमि ऐन आउँदैछ र त्यो भूमि ऐनमा के गरे यिनीहरूले भने तपाईँको यिनीहरूले हेर्नुहोस्, पहिला नम्बर त यहाँ तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो कि अलिकति चाहिँ भनौँ 63 सालदेखि कुरा गर्ने हो भने 63 सालदेखि नै तपाईँको चाहिँ के छ भन्नालाई भने राजनीतिक पार्टीले आफ्ना आसेपासेहरूलाई जम्मै यो सार्वजनिक जग्गामा जम्मै आफ्ना आसेपासे बसाएको हो किन?
63 सालदेखि नै बसाइराखेका छन् सबैतिर। माओवादीले त्यतिकै बसाएको छ, एमाले पनि बसाएको छ, काङ्ग्रेसले पनि बसाएको, सबै बसाएका छन्। अनि त्यसपछि अब अहिले आएर चाहिँ भूमि ऐनको चाहिँ संशोधन गर्दैछन् र त्यसमा एउटा दफा के हाल्दैछन् भने यसरी चाहिँ म चाहिँ जुन बसाएका ती आसेपासेहरूलाई बसाएकालाई जसले चाहिँ 10 वर्ष अगाडिदेखि जसले चाहिँ कब्जा गरे तिनीहरूलाई चाहिँ लाल पूर्जा दिने भनेर अहिले भूमि ऐन पास हुँदैछ। यस्तो बनाउने नि, यसरी चाहिँ म चाहिँ सबै काम चाहिँ के छ भन्नालाई भनेदेखि आफ्नालाई बन्दोबस्त हुने किसिमको, जसरी गुठी ऐन बनाउँदाखेरिमा त्यहाँनिर गुठी ऐन बनाउँदाखेरिमा त्यही गरे हो नि। तपाईँको चाहिँ उहाँ के अरे 1100 बिघा तपाईँको चाहिँ उहाँ दाङमा भएको तपाईँको चाहिँ के अरे महाप्रभुको चाहिँ म चाहिँ उसको माथि के अरे त्यो प्युठानका चाहिँ म चाहिँ महाप्रभुको प्युठानका चाहिँ स्वर्गद्वारी महाप्रभु कहाँ तपाईँको चाहिँ इन्डियादेखि चाहिँ म चाहिँ आउने, पहिले जमानाको कुरा गर्दैछु म, इन्डियाका को टाढा टाढादेखि आउने स्वर्गद्वारी महाप्रभुका आउने, टाढा टाढाबाट चाहिँ आउने भक्तजनहरू आउने, उनीहरूले त सुन चढाउने, धन चढाउने र त्यो चाहिँ स्वर्गद्वारी महाप्रभुले त्यो जम्मै चाहिँ एउटा कोषमा हाल्न लगाएर राखेको चाहिँ नि त्यो धन चाहिँ पछि के भयो त भन्नलाई भने स्वर्गद्वारी आश्रममा आएकाहरू सबैलाई निःशुल्क भोजन, निःशुल्क बस्ने व्यवस्था सबै मिलाउने गरेपछि मिलाउने र कतिपय सन्तहरू जोगीहरू सन्तहरू त उनीहरू त महिनौ पनि बस्ने, भक्तजनहरू आएर पनि 2-3 दिन बस्ने। अब त्यत्रो भिड लाग्ने भयो, हजारौँका भक्तजन आउन थाले। अनि त्यसपछि चाहिँ त्यो व्यवस्था गर्नको लागि के गर्नुभयो त भनेदेखि त्यो भएको चढाएका इन्डियाबाट आएका, इन्डियाका आएकाले चढाए, नेपालीहरूले त कम मात्रै चढाएको छ, जम्मै इन्डियनहरूले चढाएको त्यो सुन धन त्यो जम्मै कोषमा राखेको त्यो जम्मै जग्गामा हालिदियो, भनेर भन्दा भन्दा त्यो जम्मै हाल्दै हाल्दै 1100 बिघा किनेको थियो नि त, 1100 बिघा। अब त्यसमा के गर्यो तपाईँको चाहिँ यो के अरे आजभन्दा चाहिँ 18-19 वर्ष अगाडि माओवादीले त्यो जम्मै कब्जा गरेर आफ्नो आसेपासेलाई बसायो, जम्मै कब्जा गरेर माओवादीले आजभन्दा 18-19 वर्ष अगाडि र त्यो कब्जा गरेर चाहिँ बसाएको। यस्ता अरू पनि छन् तपाईँको चाहिँ धेरै यस्ता चाहिँ गुठीका जग्गाहरू, आफ्ना चाहिँ मठ मन्दिरका जग्गाहरू, सार्वजनिक जग्गाहरू जुन जुन चाहिँ कब्जा हुँदै गएको छ। तपाईँको चाहिँ उहाँ 6000 बिघा कब्जा भएको त एउटा पत्रकारले हिसाबै निकालेको थियो। जनकपुरमा मात्रै मठ मन्दिरका जग्गाहरू, सार्वजनिक जग्गाहरू यसरी चाहिँ कब्जा गरेर व्यक्तिको नाममा लाल पूर्जा बनाइसकेको 6000 बिघाको त हिसाब एउटा पत्रकारले सम्पूर्ण 6 महिना लगाएर अध्ययन गरेर निकालेको तथ्यहरू हामीलाई देखाउँदै थियो।
अब देशको विभिन्न ठाउँमा होइन सिंहदरबारकै जग्गा त्यस्तो छ होइन।
हो त, त्यस्तो ललिता निवासको त्यही नै हो।
अब हामी समग्रमा आउँदाखेरि चाहिँ आम जनता जो नागरिक छ अब उनीहरूले चाहिँ के गर्नु पर्ला त यो सरकारलाई सही ढङ्गमा अगाडि बढ्नको लागि?
होइन, जनताले त अब बुझे जस्तो लाग्यो, किनभने अब यो अस्तिको रविको प्रकरणमै देशव्यापी रूपमा चाहिँ जनता उर्लेर आएको त्यसै होइन। यो उर्लेर आएको भनेकै जनताले चाहिँ सरकारप्रतिको अविश्वास हो। यो सरकार यो रवि लामिछानेमाथि यो ठुलो षड्यन्त्र हो। सरकार चाहिँ वास्तवमा यस्तै षड्यन्त्रका काम गरिरहेको छ, यस्तै स्वार्थको काम गरिरहेको छ, सर्वसत्तावादी भएर काम गरिरहेको छ, सर्वसत्तावादी भएर राष्ट्रको लागि होइन, जनता जनमुखी भएर काम गरेको छैन, जनताको चाहिँ आवाज सुन्दैन, जनभावनाको कदर गर्दैन, अनि आफ्नो मनपरी हिसाबले यो दुई तिहाईको दम्बमा आफ्नो चाहिँ हिसाबले चलिरहेको छ, यो चाहिँ चलिरहेको छ। यसले गर्दाखेरिमा यो सर्वसत्तावादी भएर काम गरिराखेको चाहिँ रवि लामिछानेले यसको चाहिँ भण्डाफोर गर्यो भनेर मुरमुरेर उसलाई फसाएको भन्ने कुरा जुन जनताले बुझे, जनता त ओहिरे नि त। त्यसले गर्दाखेरिमा जनताले अब बुझ्न थालेका छन्। बुझ्न थालेको हुनाले अब यी कुराहरूको चाहिँ जति चाहिँ म चाहिँ सबै भण्डाफोर हुँदै जान्छ सबै। यहाँ त सरकारले चाहिँ जनताले हेपेर जनताले बुझ्दैन भन्ने ठानेको थियो। अब चाहिँ म चाहिँ यी कुराहरूको भण्डाफोर हुँदै गएपछि अनि त्यसपछि जनता चाहिँ जाग्छन् भन्ने मलाई विश्वास चाहिँ किन लाग्यो भने अस्ति चाहिँ रवि लामिछानेको केसमा जनता जुन जागेर आयो, स्वतःस्फूर्त रूपमा जागेर आयो जनता, त्यहाँ कुनै पार्टीको आह्वान थियो? कुनै पार्टीको आह्वान थिएन, कुनै पार्टीको नेता थिएन, स्वतः जनता, शुद्ध जनता मात्रै चाहिँ जुन आए त्यो भनेको ठुलो कुरो हो। त्यसले गर्दाखेरि म चाहिँ आशावादी भएको छु कि अब यो राष्ट्र यो चाहिँ जनताले नै जोगाउँछन् जस्तो लागिरहेछ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।